यो फास्ट ट्र्याकको दुवैतर्फ गाउँ रहेको छ र यतापट्टि पनि गाउँ देख्न सक्नुहुन्छ र यतापट्टि पनि गाउँ देख्न सक्नुहुन्छ। र यो गाउँमा जानको लागि भने यो अन्डरग्राउन्ड भनौँ न अन्डर वे बनाइएको छ। यहाँनिर ब्रिज छ र ब्रिजको मुनि मुनिबाट चाहिँ यसरी जानलाई चाहिँ बनाइएको छ, बन्दैछ भनौँ न। यसरी धेरै ठाउँमा नजिकै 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 यस्तो ब्रिजहरू हामी देख्न सक्छौँ। म चाहिँ तपाईँलाई यहाँ नजिकै यो ब्रिज देखाउने प्रयास चाहिँ गर्दैछु, जुन दुईवटा गाउँलाई कनेक्सन गर्नलाई चाहिँ यो बाटो कनेक्सन गर्नलाई चाहिँ बनाइएको हो होइन। ल हेर्नुहोस्, यसरी चाहिँ यो नजिक नजिक यो गाउँ बस्ती भएको ठाउँमा चाहिँ नजिक नजिक चाहिँ यसरी चाहिँ बनाइएको छ, जुन तपाईँले यो देखिसक्नुभयो। र यसरी यो माथि चाहिँ ब्रिज बनाएको छ। यो दुई दुई लेनको रहेको छ, यो दुई लेन र उतापट्टि दुई लेनको र चार लेन टोटल चाहिँ यो हाइवे भनौँ न, यो चाहिँ चार लेनको हो। र यसरी चाहिँ एउटा गाउँबाट अर्को गाउँमा जानको लागि चाहिँ यसरी बनाइएको छ। यतापट्टि तपाईँले गाउँ देख्न सक्नुहुन्छ र सँगसँगै यतापट्टि पनि अर्को गाउँ छ र माथि पहाड डाँडा जङ्गलहरू छ। र यिनै दृश्य म तपाईँलाई आज देखाइरहेको छु, जुन फास्ट ट्र्याकको दृश्य म तपाईँलाई देखाउँदैछु यति बेला। र यतातिर भने यो जुन ब्रिजको साइड साइडमा कामहरू भइरहेको छ, यहाँ काम हुँदैछ, त्यो सफा गर्ने काम पनि भइरहेको छ, किनभने यहाँबाट अब बाहिर निस्किनको लागि भने सहज होस् भनेर यसरी यो हो, देख्न सक्नुहुन्छ। ल, तपाईँको गाउँ घुम्न आयो नि त ब्रदर, तपाईँको गाउँ घुम्न आएको कुन गाउँ हो?
हजुर,
गाउँको नाम के हो यतापट्टि?
राजदमार।
ए है,
मकै 5 राजदमार।
बकैया 5। सर, अनि सर घर पनि यही हो?
मेरो नि
ए ल ल। अनि यो उसमा नि काम गरिराख्नु भएको छ के हो तपाईँले?
यो टेम्पोमा काम।
ए गुड, ल ल। अब नि यो यसरी ब्रिज बनेको छ होइन, अब यो दुईवटा गाउँ जोड्नलाई कुन कुन गाउँ जोड्दैछ?
हजुर, अहिले यो एरिया राजदमार भयो, तल पाउस भयो, योभन्दा उता जैदमार छ।
हजुर हजुर,
अहिले भनौँ न यो पाउस र राजदमार बिचमा भयो, उता जैदमार। अहिले यति नै।
अन्डर बाट होइन, मुनि मुनि?
यो पनि बाटो छ, दुईतिर, यता पनि बाटो छ, यता पनि बाटो छ।
ए हजुर, त्यही त नि। हजुर हजुर,
बिचमा यो ठुलो रोड भयो।
हो हो, यो फास्ट ट्र्याक भयो।
मेन फर्स्ट ट्र्याकको मेन चाहिँ यही हो।
हजुर हजुर। अनि सुन्नुहोस् न, तपाईँको गाउँठाउँमा नजिकै एकदम फास्ट ट्र्याक होइन हो?
मलाई त यो जस्तो त धेरै, यो जस्तो त राम्रो त मलाई कतै पनि लागेको छैन।
एकदम काम नि फास्टमा भइरह है।
यतिको ऊ भएको चाहिँ हामीलाई ए फास्ट, धेरै फास्ट हुन्छ।
हो हो,
2-3 वर्ष, अहिले 3 वर्ष लाग्यो लगभग यो फर्स्ट ट्र्याक त सिद्धिन लागेको यो एरियामा चाहिँ।
सिदिनलाई है। अब सुन्नुहोस् न, मलाई चाहिँ जानकारी चाहिँ तपाईँ यहीँ हुँदाखेरि होइन र यो विभागमा भनौँ न यो क्षेत्रमा काम गरिराख्नु भएको छ होइन, अब यहाँबाट निजगढ पुग्नलाई चाहिँ हामी लगभग कति किलोमिटर पार क्रस गर्नुपर्छ होला?
लगभग यो त्यही 20-22 होला।
20-22 किलोमिटर है। अब जान मानव चाह्यो भने यो समस्या बिचमा छ कि छैन निजगढ जाँदा?
अहिले छैन।
छैन, जान सक्यो बाइकमा? 3 घन्टामा पुगिन्छ?
3 घन्टा होइन, तपाईँको 20-25 मिनट।
कति नजिक हो त भनेको क्या हेटौँडाबाट?
तपाईँको यो यहाँबाट काठमाडौँ त 55 किलोमिटर छ।
होइन होइन, मैले भन्न खोजेको होइन, हेटौँडाबाट हाइवे हुँदै जाँदा पत्लैया होइन, जाँदा त अलिकति दूरी छ नि त, यो त अझै नजिक है यसरी।
हजुर हजुर, यो कति नजिक, कति नजिक, हिँडेर त बाइकमा कहाँ गाडीमा त हिँडेर कहीँ हामी पहिला त्यो बाटो नहुँदाखेरि त 2 घन्टामा पुग्थ्यो।
ए
अहिले झन् तपाईँको बाइकमा यो सरर यो चाहिँ योभन्दा अलिकति अगाडि चाइनिज कम्पनी छ, रोड छ।
हजुर हजुर, ए ल, त्यसो भए नि म आज गएँ भने म निजगढ पुग्न सक्छु अहिले।
ए तपाईँ
अनि यो बर्खामा छ नि, यो जताततै खोला छ, बढेको होला के छ?
अहिले त्यो के अरे चाइनिज कम्पनीको काम भइरहेछ, तर बाटो चाहिँ अलि हुन त गाह्रो नै भयो, ठिकै।
जे होस् जे होस् होइन। ल, अब म चाहिँ नि अब यो फास्ट ट्र्याकको यो हेर्न आएको होइन, भिडियो पनि बनाउँदैछु तपाईँको नि अलिकति लिए है, अनुमति लिए है, तपाईँको नि राख्छु गफसप होइन, केही छैन।
हजुर, हुन्छ हुन्छ।
जे होस्, अब यहाँनिर हामी अब यो तराई क्षेत्र भने नि भयो होइन, यहाँबाट अब यतापट्टि सुरुङ मार्गहरू छैन, छैन, पहाड पनि छैन, अब यो तराई तराई ठ्याक्कै निजगढ।
तराई हो सबै, सुरुङ छैन, छैन। निजगढ अलिअलि पहाड छ त्यहाँतिर, त्यहाँ उ गर्नुपर्छ, सुरुङ त छैन जानु।
ए अनि यो ठुल्ठुलो पिल्लरहरू पुलको बनिरहेको छ नि, यता पनि छ?
अनि तल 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 पनि छ, पाउँछ छ भन्दा तपाईँ बाइकमा तपाईँको 10-15 मिनट।
ए त्यो हेर्न पाएँ होइन त, अहिले नजिकै छ, त्यहाँसम्म पुग्न सकियो। ल, अब यहाँबाट चाहिँ अगाडि जाँदाखेरि ठ्याक्कै होइन त्यो के अरे यो 0 किलो होइन, हेटौँडाबाट आएपछि त्यहाँनिर ठोकिन्छ होइन त।
हजुर, हजुर, धरान चौधरी र यो फर्स्ट ट्र्याकमा त्यही यता बुधनीबाट आउनु सिद्धपुर।
हो हो, म चाहिँ यताबाट गाउँबाट आएँ होइन यसरी, श्रीपुरबाट आएँ म। गुड। ए ल, भनेपछि काम फास्टमा हुँदैछ होइन?
लगभग लगभग सुरुङ पनि सिद्धिनु लागिसक्यो भन्छ।
हो हो हो। ए अब यो तपाईँको यसरी गएर यतापट्टि फर्केछ है यो?
यो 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 डाँडा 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 डाँडा
हो हो हो, लेन डाँडामा त म अस्ति नै गएको थिएँ।
त्यो लेन डाँडा त्यहाँ हजुर।
ए त्यहाँनिर है। ए
पहिला बस पार्किङ बनाउँछु भन्दै थियो यो क्याम्पले, खोइ पछि अहिले यो जग्गा नपुगेर यो लिएको त सरकारले लिएको हो यो सबै यो एरियाको, जग्गा नपुगेर त्यही भएर
हजुर हजुर हजुर। ए जे होस् यहाँ चाहिँ पुरानै बस्ती रहेछ है यो भेगमा, तलसम्म नै बस्ती।
पुरानै हो तामाङहरूको।
तामाङहरू बढी,
तामाङ नै छ।
तामाङै बढी है। ए सरको शुभ नाम भनिदिनुहोस् न ल।
मेरो अनिल जिम्बा हो, बाबुराम जिम्बा भन्छ अरूले, बाहिरतिर पनि।
ए हजुर हजुर। तपाईँले के हेरिराख्नु भएको छ?
एउटा त केही पनि एउटा पसल छ क्याम्प, यो कुमार कन्सनको क्याम्प हो यो फर्स्ट जग्गा चाहिँ हाम्रै यता पालेको सबै
होइन होइन, मतलब यो यसमा ए हजुर हजुर ठिक ठिक ठिक। ए प्राइभेट ऊहरूले पनि होइन यहाँ काम गरिरहेको छ।
काम गरेर एउटा उनीहरूको अफिस हो यो अफिस क्याम्प गाडी राख्ने सबै
हो हो ठिक। हजुर हजुर। ए ठिक छ ल।
तल बेचिङ छ
अब तपाईँहरू भनेपछि यहाँबाट काठमाडौँ पुग्नलाई कति किलोमिटर पार गर्नु पऱ्यो अब?
55।
55 है। एकै दिनमा काम बनाएर नि फर्किनु बिहान गएछ।
बिहान गयो भने काम साम गरेर भयो भने बेलुका भ्याउने बन्द।
जे होस् कतिपय काम चाहिँ एकै दिनमा बन्न सक्छ।
उताभन्दा त यता कति हुन्छ हुन्छ नि पछि।
हो। तपाईँहरू पहिला चाहिँ कहाँबाट जाँदै हुनुहुन्थ्यो?
पहिला हेटौँडाबाट अब यो सिस्नेबाट पनि जान्थ्यो, मुग्लिनबाट पनि जान्थ्यो, अब यता ऊबाट पनि ठेङ्गानबाट पनि जान्थ्यो।
हेटौँडा गएर? ए यताबाट नि गयो नि। हो हजुर।
जान त योभन्दा त अब यो फर्स्ट उ भयो भने त सबैले सुविधा राम्रो भयो।
ए हो हो ल तपाईँलाई धन्यवाद है। ल मलाई आइडिया बताइदिनुहोस्। म चाहिँ अहिले यो बाइक उकालेर होइन तल राखेको छु, यो डोजर चल्दै गरेको बाटो जानु पऱ्यो होइन?
हजुर त्यो बाटो गयो भने तपाईँले यो माथि उक्लेर उता पनि छ, यो माथि नउक्लिनु, तलबाट फर्स्ट गयो भने भयो, यो बाटोबाट गयो भने पुग्छ, यो त्यो बाटोबाट पनि ऊ तल पुलमा पुग्छ, त्यो पनि फर्स्ट तल तलै बनाएर छ।
हजुर। ए हजुर। ए जे होस् त्यहाँ पुल बनाइरहेको चाहिँ दृश्य चाहियो क्या मलाई। ए
यो फर्स्ट त्यो फर्स्ट बनाइदिएको पिच हो नि,
ए त्यो बाटो गयो नि भयो।
सबै उक्लिनु भयो भयो हुन्छ।
ए उक्लिन पाएँ नि माथि होइन? गुड। भनेपछि म यता नआएँ नि भयो, उतैबाट फर्केर त्यहाँनिर राखेको छु कि मैले तल बाइक होइन।
यताबाट उताबाट पनि जान्छ, हुन्छ हुन्छ त्यहाँबाट पनि पाउँछ।
ए ल है, म त्यहाँबाट गएँ। अनि यो सर र यो माथि कुदेर नि देखाउँ कि भनेको बाइकमा होइन, त्यता नि मिल्छ?
माथि उता तल तल उयो स्कुल छ नि, स्कुलदेखि मुनि अलिकति माथि उक्लिने ठाउँ छ, त्यहाँदेखि सबै फर्स्टमा जाने त्यो ऊ तल पुलसम्म, त्यो फलामको पुल छ, त्यो भनौँ न फर्स्टले बनाएको त्यो भर्खर पुल बनाउँदैछ त्यहाँ
फास्ट्र्याकबाटै जाने। अँ हो हो हो। ए ल ल ल तपाईँलाई धन्यवाद है।
ठ्याक्कै हस् ल।
ल म भिडियो अपलोड गर्छु है आज सम्भव भएमा। फेरि म चितवनबाट आएको हो क्या, फर्किनुपर्छ होइन।
ए हस्
अनि एउटा आइडिया के, मानव यता रात बस्न पऱ्यो भने श्रीपुरतिर यस्तो लज बस्नेहरू ठाउँ छ कि छैन?
छ यो पारी पारी जुरेली पनि पाउँछ, उयो घरमा पनि छ, शिरपुर जहाँ पनि पाइहाल्छ नि।
छ है, पाउँछ है? ए अँ हो हो हो। ए ल सम्भव भएसम्म म आज तल पुग्छु होइन, रात पऱ्यो भने चाहिँ म यतै बस्छु के होइन।
हजुर अनि पाउँछ छ पारीतिर जुरेली भन्ने त्यो पारी पाउँछ, शिरपुरमै पाउँछ पाउँछ।
ल ठिक छ। अँ हजुर हजुर अँ हो। भनेपछि यहाँ बसेर यो लेन डाँडा सबै घुम्न चाहिँ पाइयो होइन?
पाइन्छ।
अँ यता चाहिँ के बन्दैछ यो?
यो पारी पारी उयो त्यो हस्पिटल हो, त्यो हेल्थ पोस्ट, अहिले हेल्थ पोस्ट छ, हस्पिटल बनाउँदैछ, जुरेली भन्छ त्यो।
अँ यो त होइन। ए हस् हस्। अँ हो हो। अनि बागमती रिभर चाहिँ कता पर्ने भयो है?
बागमती आउँछ त्यो बाटो
10-15 किलोमिटर होला